हेलो, नमस्ते, म उमेश रौनियार। आज हामी कुरा गर्दैछौँ एउटा अहिलेको सनस्क्रिनको बारेमा, जुन कि हरेक घरमा हरेक महिलाले युज गरिरहनु भएको छ। त्यसको भ्रमको बारेमा हामी सर्टेन बुँदाहरूमा छलफल गर्छौँ र त्यो भ्रम हटाउने प्रयास गर्छौँ, होइन? सबभन्दा पहिला हामी कुरा गर्छौँ कि सनस्क्रिन चाहिँ नै एउटा घाम लागेको दिन, सनी डेजमा मात्र चाहिन्छ भन्ने एउटा पनि भ्रम छ, होइन? अब सनी डेजमा मात्र होइन कि घाम नलागेको, बादल लागेको दिन पनि तपाईँले सनस्क्रिन क्रिम लगाउनुपर्छ। किन भन्दाखेरि युभी रेज जुन छ त्यो बादललाई छेडेर पनि आउँछ। सो यो एउटा भ्रम राख्नु भएन कि घाम लागेको बेला मात्र लगाउने हो। ओके, नम्बर 2, जति बढी एसपिएफ छ त्यति राम्रो सनस्क्रिन, त्यो पनि गलत हो। किनभने एसपिएफ बढ्दैमा धेरै पर्सेन्टेजले चाहिँ त्यो प्रोटेक्सन बढ्दैन। अब मान्नुहोस् कि तपाईँले एसपिएफ 30को युज गर्नुभएको छ भने यसले 97% तपाईँको युभीलाई ब्लक गर्छ। अब 30बाट 50मा सिफ्ट हुनुहुन्छ भने कति हुन्छ? 97बाट 98% मात्रै हुन्छ। सो 1%को मात्र 30बाट 50मा जाँदाखेरि। सो the higher तपाईँको एसपिएफ भयो भने धेरै पावरफुल पनि हुने होइन, होइन? अब अर्को एउटा भ्रम के छ भन्दाखेरि यदि तपाईँको स्किन डार्क है, अलिक कालो छ भन्दाखेरि तपाईँलाई सनस्क्रिन चाहिँदैन। यो पनि ठुलो भ्रम हो। किनभने सनस्क्रिन हामी लाउने कारण के हो भने एउटा युभी रेजबाट प्रोटेक्ट गर्नलाई हामी सनबर्नबाट प्रोटेक्ट गर्नु पर्यो छाला फेसको। अर्को चाहिँ नि क्यान्सर हुनबाट पनि, युभीबाट क्यान्सर पनि स्किनको हुने भएकोले त्यसलाई प्रोटेक्ट गर्नलाई। सो इरिस्पेक्टिभ तपाईँको गोरो हुनुहुन्छ या कालो हुनुहुन्छ, दुवैले चाहिन्छ, तर कालो मेबी डार्क कम्प्लेक्सलाई अलिकति कम क्वान्टिटी रिक्वायर होला। अर्को भ्रम कहाँ छ भन्दाखेरि हामी सनस्क्रिन चाहिँ नि बिहान एकचोटि लगाएपछि पुग्यो। So that is also very wrong. Sunscreen जहिले पनि तपाईँले हरेक 2 घन्टामा एकपटक लगाउनु पर्ने आवश्यक हुन्छ, अनि मात्र यसको पावरफुल चाहिँ इफेक्टिभनेस हुन्छ है। र अन्तमा के छ भन्दाखेरि सनस्क्रिन क्रिमले हाम्रो भिटामिन डीको एब्जर्प्सनलाई घटाउँछ। यो अप टु सम एक्सटेन्ट सही कुरा पनि हो, किनभने युभी रेजबाट प्रोटेक्ट गर्नुको मतलब कि तपाईँले भिटामिन डीको एब्जर्प्सन घटाउनु हो, त्यसमा कुनै दुई मत छैन। तर तपाईँ सर्टेन हाफ एन आवर तपाईँले बडीलाई एक्सपोज गर्नुहुन्छ भने सनस्क्रिनमा तपाईँको चाहिने भिटामिन डी आइहाल्छ र प्लस खानाबाट पनि तपाईँ भिटामिन डी लिइरहनु भयो होला। सो आजको लागि यति नै। मलाई लाग्छ कि अब सनस्क्रिनको युजको बारेमा केही भ्रमहरू तपाईँको दूर भयो होला। यो सनस्क्रिनको बारेमा हाम्रो अर्को एपिसोडमा पनि अझै इन्फर्मेसन लिएर आउनेछु। आजको लागि यतिकै, नमस्कार।